नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
दल सफल हुँदा देश भने असफल भएको भन्दै नेताहरूले उठाए दलमाथि प्रश्न। संघीयता आफैमा समस्या नभए पनि त्यसको अभ्यास, विचार र पात्रहरूमा समस्या रहेको तर्क।
सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदलाई प्रधानमन्त्री दाहालको निर्देशन। चालु अधिवेशनमा टिआरसी लगायत महत्त्वपूर्ण कानुन पेश गर्न सरकारको तयारी रहेको जानकारी।
अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। राज्य व्यवस्था तथा सुशासन समिति बैठकबाट परिमार्जन सहित अघि सारियो।
विदेशी शक्तिको इशारामा नेपालबाट हिन्दु राष्ट्र हटाइएको राप्रपा नेपालका अध्यक्ष थापाको आरोप। सत्ताको खेलको नियम परिवर्तन नभएसम्म जनताले मुक्ति नपाउने दावी।
र रुसी सेनामा भर्ती भएका नेपालीका परिवारहरूले सकुशल फिर्ताको वातावरण बनाइदिन माग गर्दै रुसी राजदूतावास अगाडि धरना। रुसी सेनामा करिब 15,000 कार्यरत रहेको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले देशका राजनीतिक पार्टीहरू र नेताहरू सफल भए पनि देश किन असफल भयो भनी प्रश्न गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै महासचिव भुसालले राजनीतिक दलहरूले आफूलाई सफल भएको दावी गर्ने गरेको भए पनि देश भने असफल भइरहेको बताए। उनले हरेक राजनीतिक दलहरूको दस्तावेजहरूले आफूलाई सफल भएको दावी गर्ने गरेको भन्दै दल सफल हुँदा देश चाहिँ किन असफल भएको हो भनी प्रश्न समेत गरे। उनले नेता र पार्टी सफल हुँदा देश असफल कसरी भइरहेको हो भन्दै प्रश्न गरेका छन्। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले पार्टीको दस्तावेजले दलहरू सफल भएको दावी गरे पनि मुलुक भने असफल भइरहेको बताए। नेपाल अध्ययन केन्द्रले मंगलबार काठमाडौँमा आयोजना गरेको अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा भुसालले देश असफल हुँदा पार्टी र नेता सफल हुने विषयको अन्तर्विरोध नै अहिलेको ठूलो प्रश्न भएको बताए। संघीयता आफैमा समस्या नभए पनि त्यसको अभ्यास, विचार र पात्रहरूमा समस्या रहेको उनको भनाइ छ।
हामीले राजनीतिक पार्टीका दस्तावेजहरू हेऱ्यौँ भनेदेखि हरेक राजनीतिक पार्टीले दाबी के गर्छ भने हामी सफल छौँ। हरेक बैठकमा तिनका केन्द्रीय कमिटीको बैठकमा हेऱ्यो भनेदेखि ती पार्टीका डकुमेन्टहरूले भन्छन् हाम्रो पार्टी सफल छ, ठिक छ, असलै छ भनेर हरेक राजनीतिक पार्टीको डकुमेन्टहरू भन्छन्। राजनीतिक पार्टी सफल हुने, देश असफल हुने यस्तो कसरी हुन्छ? सबै पार्टी सफल भइराख्ने, त्यो काङ्ग्रेस पनि सफल हुने, माओवादी सफल हुने, एमाले सफल हुने, समाजवादी सफल हुने, सबै सफल हुने, अनि देश चाहिँ असफल हुने। त्यही पनि फेरि हेऱ्यो भने दल भनेको अब करिब करिब पार्टी नेताहरूका गुटमा परिणत भइसकेका छन् फेरि।
यस्तै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संघीयतालाई व्यवहारमा उतार्न विभिन्न निकायहरूलाई संघीय स्वरूपमा लैजानुपर्ने बताएका छन्। उनले संघीय स्वरूपको नयाँ व्यवस्थामा पुरानै संरचना हावी भइरहेको भन्दै संघीयतालाई व्यवहारमा उतार्न विभिन्न निकायहरूलाई संघीय स्वरूपमा लैजानुपर्ने बताएका हुन्। उनले अहिले पनि मुलुकको न्याय प्रणाली एकात्मक स्वरूपको रहेको बताए। त्यस्तै संघीय स्वरूप अनुसार अझै पनि वित्तीय हस्तान्तरण हुन नसकेको उनको भनाइ छ। उनले कानुनको अभावमा प्रदेशले अझै पनि आफू अनुसारको काम गर्न नसकेको जिकिर गरे।
फेडरलिजमको हिसाबले नेपाल चाहिँ फेडरलिजमै होइन, न्यायिक चाहिँ क्षेत्रको हिसाबले, न्यायिक चाहिँ तपाईँको संहिताको हिसाबले मुलुक चाहिँ सबै चाहिँ तपाईँको सङ्घीय प्रणालीमा गयो। निर्वाचन प्रणाली पनि सङ्घीयताले सघाउने खालको, शासन प्रणाली सङ्घीयताले सघाउने खालको, हाम्रो सबै संरचना, प्रशासनिक संरचनाहरू, व्यवस्थापकीय संरचनाहरू, सबै कार्यपालिका संरचनाहरू सबै चाहिँ सङ्घीय प्रणाली अन्तर्गत हो। तर अचम्मको चाहिँ के छ भने नेपालको न्याय प्रणाली अहिले पनि एकात्मक छ। पञ्चायतमा जे थियो त्यही छ, बहुदलमा जे थियो त्यही छ, अञ्चल अदालत ठाउँमा पुनरावेदन अदालत भएको के छ त? बहुदलको चाहिँ तपाईँको होइन, बहुदलको पुनरावेदन अदालत ठाउँमा अहिले चाहिँ तपाईँको उच्च अदालत नाम फेरिएको छ, तर अरू ढाँचा सबै त्यस्तै छ।
त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित भएको बताए। दलहरूले सत्ता बाहेक अरूलाई सत्य नमान्दा व्यवस्था नै कमजोर हुँदै गएको उनले बताए।
प्रधानमन्त्री फेराफेरै गर्छौँ, बाँकी काम गर्नु परेन।
किनभने हिजो पनि भोट घट्दाखेरि त सरकारमा पुग्ने बाटो थियो भने आज यता किन हेर्नु पर्यो? बालुवाटारको बैठकमा बसेर अर्को पार्टीको नेतासँगको रसायन मेरो मिल्यो भने सत्ताबाट त कसैले निकाल्न सक्दैन नि त। 7% मत बढी हुँदाखेरि विपक्षमा थिएँ म, 7% मत कम हुँदाखेरि मेरो पार्टी आज सत्तामा छ। 5 वर्ष गजब साथ चलायौँ भने अनि फर्केर आएर के भन्ने? फेरि जय नेपाल भने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो, त्यही त भन्ने हो।
रिजालले निरन्तर गठबन्धन बनाउनु पर्ने अवस्थालाई अन्त्य गर्न अहिलेको निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्ने धारणा राखे।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा मंगलबार बसेको माओवादी संसदीय दलको बैठकमा उहाँले पार्टीका सबै सांसदले आफ्नो भूमिकालाई निखारेर लैजानुपर्ने बताउनु भएको थियो। चालु अधिवेशनमा टिआरसी लगायत संघीयता कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण कानुन संसदमा पेश गर्ने सरकारले तयारी गरेको भन्दै दाहालले संसदमा प्रभावकारी रूपमा बहस गर्न समेत निर्देशन दिनुभएको माओवादी मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो।
हाम्रो दलको बैठक हिजो 22 गते र आज 23 गते दुई दिन अगाडि बढ्यो। खास गरी यो बैठकमा हामीले हाम्रो संसदका मैत्री समूहहरूलाई मा को को मान्य सदस्यहरू जाने, यसको साथसाथै हाम्रो अहिलेको बजेटमा सरकारले सिद्धान्त र प्राथमिकतालाई यही अधिवेशनमा छलफल गर्ने गरेर जसरी चाहिँ अध्यादेश ल्याइरहेको छ त्यसलाई कसरी व्यवस्थित गर्ने, हाम्रो संसदका चाहिँ काम कारबाहीहरूलाई व्यवस्थित र प्रभावकारी कसरी बनाउने, सत्ता पक्षको पनि चाहिँ नेतृत्व गरिरहेको दल भएको कारणले गर्दा सांसदहरूको भूमिकालाई कसरी व्यवस्थित गर्ने, यो बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो सङ्घीय संसदका राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै मान्य सदस्यहरूलाई ठोस निर्देशन दिनुभएको छ।
बैठकमा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माण, 16औं आवधिक योजना, संसदको कार्यतालिका, संसद र समितिका बैठकबारे पनि छलफल भएको पाण्डेले बताउनुभयो। जनता समाजवादी पार्टी जसपाले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको संसदीय दलको बैठकले संसदको जारी अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिएको हो। महत्त्वपूर्ण विधेयकको छलफलका क्रममा उपस्थिति जनाउन र पार्टीको धारणा अभिव्यक्त गर्न बैठकले सांसदहरूलाई निर्देशन दिएको जसपा प्रमुख सचेतक प्रदीप यादवले जानकारी दिनुभयो। संसदको हिउँदे अधिवेशनमा सांसदको भूमिका र अधिकभन्दा अधिक बैठकमा भाग लिएर विधेयकहरूलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको उहाँले बताउनुभयो।
भाग लिएर चाहिँ विधेयकहरू बनाउने हैन र संसदमा चाहिँ अधिकभन्दा अधिक उपस्थित हुने यो विषयमा चाहिँ हाम्रो छलफल रह्यो र यही विषयमा हाम्रो निर्णयहरू पनि भयो। हिउँदे अधिवेशनको जुन क्यालेन्डर जारी भएको छ संसदमा, त्यो क्यालेन्डर अनुसार हामीले बढीभन्दा बढी उपस्थित हुने हैन र विधेयकमा भाग लिने, कानुन बनाउनमा चाहिँ हामीले भाग लिने अनि यो खास गरेर जनता समाजवादी पार्टीको जुन भूमिका हुन्छ आफ्नो देखाउने।
उहाँले संसदको क्यालेन्डरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीमा पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हुने कि नहुने भन्ने विषयलाई लिएर मतभेद सिर्जना भएको छ। जनताको बहुदलीय जनवाद जबजको विषयलाई लिएर पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच दुई धार देखिएको छ। पार्टी अध्यक्ष नेपाल जबजको सिद्धान्तलाई निरन्तरता दिनुपर्ने पक्षमा छन् भने खनाल अहिलेको राजनीतिक परिवेशमा जबजको सान्दर्भिकता नरहेको तर्क गर्छन्।
सिद्धान्तका विषयको विवादले दुई शीर्ष नेता आउँदा महाधिवेशनसम्म सँगै रहलान् कि नरहलान् भन्ने आशंका बढाएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका दुई शीर्ष नेताबीच पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद जबजलाई लिएर मतभेद बढ्न थालेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल पार्टीको मार्गनिर्देशन सिद्धान्त जनताको बहुदलीय जनवाद भएकाले यसलाई निरन्तरता दिनुपर्ने पक्षमा छन् भने अर्कोतर्फ पार्टीका सम्मानित नेता झलनाथ खनाल अहिलेको राजनैतिक परिपाटीमा जबजको आवश्यकता नरहेको तर्क गर्छन्। 2.5 वर्ष अघि एमाले भन्दा फरक हुने उद्देश्य लिएर नेकपा एमालेबाट विभाजित भए पनि एमालेमा हुँदादेखि अङ्गीकार गर्दै आएको जबज सिद्धान्तलाई नै एकीकृत समाजवादीले मार्गदर्शक सिद्धान्तका रूपमा लिँदै आएको छ। एमालेका तत्कालीन महासचिव मदन भण्डारीद्वारा प्रतिपादित गरिएको जबजको सान्दर्भिकता अझै कायम रहेको भन्दै यसलाई निरन्तरता दिनुपर्ने पार्टी अध्यक्ष नेपालको भनाइ छ।
यसको अन्तर्य बुझेको छैन, यसको महत्त्व बुझेको छैन, यसले ऐतिहासिक रूपमा खेलेको भूमिकालाई जसले बुझेको छैन उसले यो पुरानो भयो, यसको सन्दर्भ सकियो भन्दछ। र जसले यी सबै कुराहरू बुझेको छ, यसको सान्दर्भिकता अहिलेको अन्तर्राष्ट्रिय परिवेशमा, राष्ट्रिय परिवेशमा, नेपालको कम्युनिस्ट आन्दोलनको वर्तमान परिवेशमा जसले बुझेको छ, यसको आवश्यकता र सान्दर्भिकता अझै पनि छ, यसको औचित्य समाप्त भएको छैन भन्ने निष्कर्षमा पुग्छ।
नेता खनाल भने पार्टी गठन गरेको 2 वर्ष भए पनि विभाजनको औचित्य पुष्टि गर्न नसकिएको भन्दै पार्टी नेतृत्वसँग असन्तुष्ट छन्। जबजको सिद्धान्त अपनाउँदा पार्टी एमाले भन्दा फरक हुन नसकेको बताएका खनालले जबजकै सिद्धान्त अवलम्बन गर्ने हो भने फेरि एमालेतिर जाँदा हुने तर्क अघि सारेका छन्। खनालले अहिलेको बदलिदो राजनैतिक परिस्थितिमा जबजको सान्दर्भिकता नरहेको बताउँदै पार्टीको औचित्य पुष्टि गर्नलाई समयअनुसार नयाँ कार्यदिशा तय गर्नुपर्ने विचार अघि सारेका छन्।
अब कहिले हामी जबज पनि भन्छौँ, कहिले समाजवाद पनि भन्छौँ। कता जाने? जब चाहिँ तपाईँ भन्नुहुन्छ भने त ठुलो जबतिर किन जाने भन्छ नि त मान्छेले। ठुलो जबजवाला त एमाले छ। हामीले जब ज भन्यो भने त हामीले भनेको सुन्ने भन्दा उता केपीले भनेको चाहिँ बढ्ता सुन्छ हेर्नुहोस्। त्यस कारण त्यो खतरा हुन्छ। हामी क्लियर हुनुपर्छ, एकदम स्पष्ट कता जाने। समाजवादको बाटोमा जाने हो भने समाजवाद र पुँजीवादका बिचको भिन्नता के हो, यो कुराको बारेमा एकदमै छ्याङ्ग हुनु पर्यो, शिरदेखि तीरसम्म छ्याङ्ग हुनु पर्यो, अनि मात्रै हामी समाजवादको बाटोमा जान्छौँ। पुँजीवाद र समाजवादमा त आधारभूत होइन कि गुणात्मक भिन्नता छ। हो, यो गुणात्मक भिन्नताको बारेमा अहिले पनि हाम्रो पङ्क्तिमा प्रश्न छैन कमरेडहरू। यो प्रश्न पार्नको लागि हामीले व्यापक बहस, व्यापक अध्ययन यो जरुरत छ।
नेता नेपाल र खनालबीचको जबजमा देखिएको मतभेदले आउँदो पार्टीको महाधिवेशनलाई प्रभाव पुर्याउन सक्ने नेताहरूले आकलन गरेका छन्। जेठमा हुने महाधिवेशनसम्म दुई नेता एउटै कितामा उभिँदैनन् कि भन्ने शङ्का बढेको छ। खनालको असन्तुष्टिकै कारण पार्टीले महाधिवेशनको मिति सारेर 70 वर्षीय उमेर हद समेत हटाएको थियो। पार्टी फुटाउनुको औचित्य पुष्टि गर्न एकजुट भएर लाग्नुपर्ने दुई शीर्ष नेता आगामी महाधिवेशनमा अध्यक्ष को बन्ने भन्ने होडमा फरक फरक मत प्रस्तुत गरेको एमालेका नेताहरूको बुझाइ छ।
अब आउने महाधिवेशनमा अध्यक्ष को बन्ने भन्ने विवाद हो, तर जबजको पक्ष विपक्षको कुरै भएन। झलनाथ खनालले त पाँचौँ महाधिवेशनमै होइन जनताको बदल्ने कार्यक्रम भनेको यो चाहिँ दक्ष प्रजापतिको टाउको हो भनेर चाहिँ भोकल्ली विरोध गर्नुभएको थियो। महानेपालले भोकल्ली विरोध गर्नुभएको थिएन। तर जबजको पक्षमा भोकल्ली बोल्नुभएको चाहिँ महानेपालको मुखारबिन्दबाट उहाँसँगको मेरो चाहिँ अब अनुभवले पहिलोचोटि हो। यही हप्ता जुन बोल्नुभयो जबजको पक्षमा उहाँ चाहिँ भोकल्ली बोलेको यो पहिलोचोटि हो।
त्यसो त नेता खनाल जबजको सुरुदेखि नै विरोधी हुन्। उनले एमालेको 2049मा भएको पाँचौं महाधिवेशनमा समेत जबजमा असहमति जाहेर गरेका थिए। अहिले फेरि उनले जबजको सान्दर्भिकता नरहेको बताएका हुन्। शीर्ष नेताबीच देखिएको मतभेदले पार्टी सङ्गठनात्मक रूपमा कमजोर बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट परिमार्जन सहित पारित भएको छ।
सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतका राज्य व्यवस्था तथा सुशासन समिति बैठकबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक परिमार्जन सहित पारित भएको हो। राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएर सुझाव सहित प्रतिनिधि सभामा पेश भएको उक्त विधेयकमा आएको सुझावहरूलाई समेत समेटेर परिमार्जन सहित पारित भएको सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। सरकारले मुलुकको विकास नीति तथा योजनाको अनुगमन तथा मूल्याङ्कनलाई गुणस्तरीय, व्यवस्थित र प्रभावकारी बनाउन 4 वर्ष अघि उक्त विधेयक ल्याएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुशासन, अनुशासन र पारदर्शिताका साथ राजस्व बढाउनेतर्फ लाग्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। मंगलबार कपिल वस्तुको कृष्णनगर भन्सार र आन्तरिक राजस्व कार्यालय निरीक्षण गर्दै मन्त्री महतले सर्वसाधारणलाई दुःख पनि नदिने र आँखा पनि नचिम्लने गरी अनुशासन र पारदर्शीका साथ राजस्व बढाउनेतर्फ लाग्न कर्मचारीलाई निर्देशन दिनुभएको हो। को कहाँ के जिम्मेवारीमा छ भन्नुभन्दा पनि परिणामका आधारमा मूल्याङ्कन हुने उहाँले बताउनुभयो। मन्त्री महत कर्मचारीका जायज माग सरकारले तत्काल सम्बोधन गर्ने तर परिणाम पनि आवश्यक पर्ने धारणा राख्नुभयो। उहाँले अनुशासन, पारदर्शिताका साथ व्यवसायको यथार्थ मूल्याङ्कन गरिए राजस्वको लक्ष्य नजिक पुग्न सकिने बताउनुभयो।
तपाईँले धेरै कारण यो कम हुनुमा धेरै कारण बताउनु भयो, त्यसको बावजुद यो चाहिँ बढाउन सक्ने प्रशस्त सम्भावना छ। अब त्यो चाहिँ यही भन्सारबाटै चुहावट भएको छ या भन्सार बाहिरबाट भएको छ, त्यसको निर्कोल गर्ने जिम्मेवारी तपाईँहरूको हो। मैले बाहिरबाट चाहिँ यसै भनिदिनु उपयुक्त हुँदैन। अब जहाँबाट भएको छ त्यो चाहिँ चुहावट चाहिँ बन्द गर्न पर्यो। त्यसमा अब यहाँ सिडिओ साहब पनि यहाँ हुनुहुन्छ, सशस्त्र प्रहरी प्रमुख, त्यस्तै जनपद प्रमुख पनि हुनुहुन्छ। यो हाम्रो साझा दायित्व हो, यो चाहिँ तेरो मेरो भन्नुपर्ने केही कारण छैन। हामी सबै यो सरकारको राज्यको अङ्ग हो र राजस्व वृद्धि हुँदाखेरि, आम्दानी बढ्दाखेरि हामी त्यत्तिकै फेरि विभिन्न निकायलाई त्यो बजेट विनियोजन गर्छौँ।
उहाँले नयाँ ठाउँमा सम्पूर्ण संरचना निर्माणमा धेरै ठूलो लगानी चाहिने भएकाले नयाँ संरचनामा निर्माण तत्काल सम्भव नभएको स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूको ध्यान लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको बताउनु भएको छ। सभापति लामिछानेले देशमा कैयौं नेता र दलहरूको जन्म भए पनि आफूहरूको ध्यान भने लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको बताउनु भएको हो। जुनसुकै परिस्थिति आए पनि मुलुकको लोकतन्त्रको हरण नहोस् भनेर काम अघि बढाउने उहाँले बताउनुभयो। त्यसै सभापति लामिछानेले संविधानको रक्षा र परिवर्तनको संस्थागतका साथै सरकारले ल्याउने कानूनलाई ध्यानमा राखेर प्राथमिकताका आधारमा रासोपाले सदनमा जिम्मेवार भएर भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो। उहाँले आफ्ना बारेमा उठेका विभिन्न प्रश्नहरूको सामना गर्न आफू तयार रहेको र आफूप्रतिको आरोप र लाञ्छनाप्रति आक्रोशित नभएको, बरु यसले आफूलाई प्रश्न पार्ने मौका पारेको जिकिर गर्नुभयो।
क्षमता दलसँगको आफ्नो आबद्धता छ, कुनै अमुक राजनीतिक दलसँगको सदस्यता छ, त्यो दलको सक्रियता कायमै छ, त्यो दलप्रतिको विश्वास आस्था कायमै छ, त्यो दलका नेता अमुक केही नेताहरूसँगको साथ सामिप्यता, माया, सद्भाव, सम्बन्ध कायमै छ, तर पत्रकारिता पनि निष्पक्ष छ भनेर त्यति धेरै निष्पक्ष रूपमा प्रस्तुत हुन सक्ने त्यो अपार क्षमता कसैसँग पनि छैन त म भन्दिनँ, त्यो अत्यन्तै गाह्रो क्षमता हो। तर मलाई चाहिँ के लाग्छ भने दलीय आबद्धताबाट पत्रकारितालाई मुक्त गर्नुपर्छ। लोकतन्त्रलाई सुदृढ बनाउनको निमित्त, परिवर्तनलाई संस्थागत गर्नको निमित्त, संविधानको रक्षाका लागि, संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माण गर्नु छ। अर्को, सरकारले ल्याउने कानुनहरूको बारेमा हामीले हेर्नुपर्नेछ, त्यहाँ त्यसले आम नागरिकको जनजीविकालाई छुन्छ कि छुँदैन। र अर्को, हामीले प्राथमिकताका साथ उठाउने विषयहरूमा हामीले काम गर्नुपर्छ।
राजनीतिको सेवा र पत्रकारिताको सेवा एकै पटक सम्भव नहुने भन्दै पत्रकारितालाई राजनीतिबाट पर राख्न उहाँले सुझाव दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसी सेनामा भर्ती भएका नेपालीका परिवारहरूले सकुशल फिर्ताको वातावरण बनाइदिन माग गर्दै रुसी राजदूतावास अगाडि धरना। रुसी सेनामा करिब 15,000 कार्यरत रहेको भनाई। क्यालिफोर्नियामा आएको शक्तिशाली आँधीका कारण बाढी, पहिरो र बिजुली अवरुद्ध, केहीको मृत्यु। लस एन्जलस लगायत दक्षिणी क्यालिफोर्नियाका केही भूभाग खाली गर्ने आदेश जारी। र दोस्रो संस्करणको केपी ओली कपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विदेशी शक्तिको इशारामा नेपालबाट हिन्दू राष्ट्र हटाइएको आरोप लगाउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष थापाले राजासँग संवैधानिक राजसंस्था राख्ने सहमति भए पनि तत्कालीन सात दलले सम्झौता उल्लङ्घन गरेको र विदेशी शक्तिको इशारामा नेपालबाट हिन्दू राष्ट्र र जनसंस्था हटाइएको आरोप लगाउनु भएको हो। मुलुकलाई सनातन हिन्दू राष्ट्र बनाउन र संवैधानिक राजसंस्था कायम गर्न आफूहरूले आन्दोलन गर्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। थापाले राजनैतिक दलहरूको अकर्मण्यताका कारण मुलुकको अर्थतन्त्र धराशायी बन्दै गएकाले जनताले अवस्था र व्यवस्था परिवर्तन चाहेको धारणा राख्नुभयो।
दबाव र प्रभावमा परेर सबैभन्दा पहिलो आक्रमणमै हिन्दू राष्ट्रको पहिचानमाथि भयो। आन्दोलन सकिएको 3 हप्ता पुग्दा नपुग्दै 2063 साल जेठ 4 गते असंवैधानिक रूपले तथाकथित घोषणा गरेर नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो र धर्मनिरपेक्षता कायम गरियो। त्यो नयाँ संविधानमा राज संस्थालाई संवैधानिक रूपमा कायम गर्ने सहमति भएको थियो, तर त्यो सहमतिको उल्लङ्घन भयो। यसरी सम्झौताबाट आन्दोलन अन्त भयो। राजाबाट इमान्दारीपूर्वक सम्झौता अनुसार काम भयो।
उहाँले सत्ताको खेलको नियम परिवर्तन नभएसम्म भ्रष्ट व्यवस्था र भ्रष्ट शासनलाई जनताले मुक्ति नपाउने दावी गर्नुभयो। रुसी सेनामा भर्ती भएका नेपालीका परिवारहरूले सकुशल घर फिर्ताको वातावरण बनाइदिन माग गर्दै काठमाडौँ स्थित रुसी राजदूतावास अगाडि धरना दिएका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरूको अवस्था सार्वजनिक गर्न, बेपत्ता भएकाहरूको खोजी गर्दै सकुशल घर फिर्ताको वातावरण बनाइदिन माग गर्दै उनीहरूले धरना दिएका हुन्। धरनामा सहभागीहरूले युद्धमा प्रयोग भएका नेपालीलाई सकुशल नेपाल फिर्ता गर, युद्धमा मारिएका नेपालीलाई उचित क्षतिपूर्तिको व्यवस्था गर, रुसी सेनामा नेपालीलाई भर्ना बन्द गर, युद्धमा मृत्यु भएका मृतकको शव नेपाल लिएर आइदे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। केही दिन अघि काठमाडौँमा आयोजित एक कार्यक्रममा रुसी सेनाबाट नेपाल फर्किएका युवाहरूले अहिले पनि 14-15 हजारको हाराहारीमा रुसी सेनामा रहेको र युद्धका क्रममा धेरै नेपालीले ज्यान गुमाएको बताएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी जग्गा हिनामिना गर्नेहरूमाथि निगरानी बढाउन थालेको छ। ललिता निवास र बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हडप्नेहरूमाथि अनुसन्धान गरिसकेको सीआईबीले थप सक्रियता बढाएको हो। उच्च घराना संलग्न भएका प्रकरणको फाइल खोलेको सीआईबीले अब बाल मन्दिरमा विशाल ग्रुपले कब्जामा लिएको सरकारी जग्गाको अनुसन्धान अघि बढाएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाल मन्दिरको सरकारी जग्गा हडपेको भन्दै विशाल ग्रुपमाथि छानबिन अघि बढाएको छ। सरकारी जग्गा कब्जा गर्ने गिरोहमाथि धमाधम अनुसन्धान गर्दै कारवाहीको दायरामा ल्याइसकेको सीआईबी अब विशाल ग्रुपले कब्जा गरेको जग्गामाथि पनि अनुसन्धान अघि बढाएको छ। उच्च स्रोतका अनुसार सीआईबीको विशेष अनुसन्धान टोलीले बाल मन्दिरको सरकारी जग्गामाथि अनुसन्धान सुरु गरिसकेको छ। के छ त वास्तविकता? नेपाल सरकारको स्वामित्वमा काठमाडौँको नक्सालमा रहेको बाल मन्दिरको 28 रोपनी सरकारी जग्गा अहिले विशाल ग्रुपको कब्जामा छ। सुरुमा 3 वर्षका लागि 9 रोपनी जग्गा भाडामा लिएकोमा अहिले उक्त जग्गा विशाल ग्रुपको कब्जामा छ। यो जग्गामा अहिले विशाल ग्रुपले बृहस्पति विद्या सदन सञ्चालन गरेको छ। स्थापना कालमा बृहस्पति स्कुलमा विशाल ग्रुपको लगानी थिएन, तर जब 2070 सालमा विशाल ग्रुपले यस विद्यालयको स्वामित्व लियो, त्यसपछि विशाल ग्रुपले राज्यका उच्च ओहदामा बसेका व्यक्तिलाई प्रभावमा पारेर यो जग्गाको सम्झौता आगामी 2131 सालसम्म पुर्याएको छ। अर्थात् अझै 50 वर्ष बढी विशाल ग्रुपले यो जग्गामा आफ्नो व्यापार विस्तार गर्ने रणनीतिमा छ। यसरी 3 वर्षका लागि मात्रै भाडामा लिएको जग्गालाई झन्डै 82 वर्षसम्म भोगचलन गर्दै आएको स्कुलले फेरि त्यसपछि पनि उक्त जग्गा फिर्ता गर्न कठिन छ। यद्यपि पछिल्लो समय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी जग्गा हेनामेना गर्नेहरूलाई धमाधम अनुसन्धान गर्दै कारवाही गरिरहेका बेला अब बाल मन्दिरको जग्गामाथि पनि अनुसन्धान हुनेमा विश्वस्त छन् कानुनका जानकारहरू।
बाल मन्दिरको जग्गाको कुरा छ, त्यो बालबालिकाको एउटा हितको लागि छ। अब त्यो सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू यसरी व्यक्तिको नाममा यो भूमाफियाहरूले जसरी एउटा अर्गनाइज ढङ्गले काम गरिरहेका छन्, यो अहिले खतरनाक छ। यो ल्यान्ड चाहिँ माफियाहरू अहिले नेपालमा धेरै क्रियाशील छन्, धेरै शक्ति सम्पन्न भएका छन्। उनीहरूले राजनीतिलाई पनि प्रभावित गरेर, कर्मचारी तन्त्रलाई पनि प्रभावित गरेर यसरी राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्तिलाई आफ्नो नाममा गराउने जुन किसिमको प्रवृत्ति छ, यो एउटा खतरनाक ढङ्गले अगाडि बढिरहेको छ। अहिले अलिकति खाली जमिन देख्यो, सार्वजनिक सम्पत्ति देख्यो कि भूमाफियाहरूले कसरी यसलाई हडप्ने भन्ने उनीहरूको चाहिँ ध्यान हुँदो रहेछ र यसमा सम्बन्धित सरकारी निकायहरूको पनि मिलोमतो हुँदो रहेछ।
विशाल ग्रुपको करतुत केवल सरकारी जग्गा हडप्ने मात्रै होइन, आफूले भाडामा लिएको जग्गा अरूलाई अझचर्को दरमा भाडामा लगाउने समेत गरेको छ। विशाल ग्रुपले बाल मन्दिरमा भाडामा लिएको जग्गालाई आफ्नै लगानीमा रहेको राई स्कुललाई भाडामा लगाएको छ। जबकि बृहस्पति स्कुलमा विशाल ग्रुपको 58% लगानी छ भने राई स्कुलमा 48% लगानी छ। त्यति मात्रै पनि कहाँ हो र, आफूले भाडामा लिएको जग्गामा बनेको संरचनामा समेत बैङ्कमा धितो राखेर विशाल ग्रुपले 31 करोड 33 लाख रुपैयाँ उठाएको थियो। यो नेपालको प्रचलित कानुनको बरखिलाफ हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापा र सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
होटल स्क्वायरमा पौडी खेल्दा गम्भीर घाइते भएका सजिलमान साक्यलाई न्याय दिलाउनु पर्ने माग गर्दै परिवारले दबावमूलक प्रदर्शन गरेको छ। होटल स्क्वायरले शक्ति केन्द्रसँग पहुँच भएको फाइदा उठाउँदै पीडितलाई थप पीडा दिएको परिवारको दावी छ। होटल स्क्वायरले कारवाही गर्नुपर्ने र स्विमिङ पुललाई मापदण्डमा ल्याउनुपर्ने माग गर्दै पीडित परिवारले जिल्ला प्रशासन कार्यालय ललितपुरलाई ज्ञापन पत्र बुझाएका छन्। अभिषेक सुनारको रिपोर्ट।
होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्दा करेन्ट लागेर गम्भीर घाइते भएका सजिलमान साक्य अझै कोमामा छन्। घटनाको 5 महिना बितिसक्दा पनि उनको स्वास्थ्य अवस्था सुधारोन्मुख छैन। उपचारमा परिवारले लाखौं रुपियाँ खर्चिसक्दा पनि स्वास्थ्य सुध्रिने यकिन हुन सकेको छैन। यता होटल स्क्वायर भने गैर जिम्मेवार बनेको छ। कहिले पैसाको बार्गेनिङ गर्ने, कहिले हार्ट एट्याक भएको भन्ने त कहिले वकिलहरूको जमात खडा गरेर पीडितलाई दबाउने प्रयासमा होटल स्क्वायर लागेको छ। शक्ति केन्द्रसँग पहुँच भएको होटल स्क्वायरको पीडितलाई थप पीडा दिने गतिविधिका कारण परिवार सडकमा उभिएर न्याय माग्न बाध्य भएका छन्।
अस्ति नै हामी कोर्टमा जाँदाखेरि पावर अब उहाँहरूले देखाउनु खोज्नुभयो होइन, 12-12 जना वकिल ल्याएर होइन, जबकि हाम्रो एकजना जो वकिल हुनुहुन्थ्यो उहाँले त ब्याकआउटै गर्नुपर्ने सिनारियो नै क्रिएट गरिदिनु भयो। किनभने अब 12 जना त्यो पनि वरिष्ठ वकिलहरू लिएर आएर अब जुन हाम्रो वकिलले चाहिँ सपोर्ट गरिरहनु भएको थियो उहाँले त ब्याकआउटै हामीले त मैले त गर्न सक्दिनँ, मलाई नै बोइकट गरिदिन्छन् यिनीहरूले भन्ने नै जस्तो एउटा स्टेटमेन्ट उहाँले नै दिनुभएपछि अब नगर्ने भनेको मान्छेलाई हामीले अब फोर्स गर्नु पनि भएन होइन। धन्न अब आफ्नो समर्थन गर्ने वकिलहरू पनि पायौँ हामीले है। तर कस्तो भन्दाखेरि एज अ आम नागरिक के हामीले आफ्नो पावर छैन होइन, अब भनौँ न वकिलहरू हामीले लगाउन नसक्ने हो भने कि जस्टिसलाई चाहिँ हामीले के अब यसरी पब्लिक बोलाएरै लड्नुपर्ने हो त?
सजिलमानका परिवारले कानुनत न्याय पाउने आशा मारिसकेका छन्।
प्रहरीको सुस्त अनुसन्धान र होटल स्क्वायरको चलखेलले पीडित परिवार आजित भएका छन्। सजिलमानले सजिलै न्याय पाउने नदेखेपछि पीडित परिवारले मंगलबार दबावमूलक कार्यक्रम गरी जिल्ला प्रशासन कार्यालय ललितपुरलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझेपछि पीडितको हितमा आवश्यक प्रशासनिक कार्य गर्ने जिल्ला प्रशासन कार्यालयले आश्वासन दिएको छ।
समन्वय गर्ने कुराहरू, सहजीकरण गर्ने कुराहरू हामी अब गर्नेछौँ प्रशासनको तर्फबाट। र अब यहाँहरूले चाहिँ अब आउने दिनहरूमा थप यस्ता किसिमका सङ्घर्षका कार्यक्रमहरू चाहिँ नगर्ने हिसाबले हामी त्यसको कोअर्डिनेसन गर्छौँ।
मंगलबार 22 भन्दा बढी सङ्घ संस्थाहरूले एकैपटक प्रशासनलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाएपछि कालो पट्टी बाँधेर ललितपुरको परिक्रमा गर्दै होटल स्क्वायर अघि प्रदर्शन गरेका थिए। पीडित परिवारका अनुसार अस्पतालको प्रतिवेदन, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको फरेन्सिक रिपोर्ट, सीसीटीभीको फुटेज लगायतबाट करेन्ट लागेको प्रष्ट भएको छ। तर होटल स्क्वायरले अझै पनि आफ्नो गल्ती स्वीकारेको छैन। स्विमिङ पुलको नाममा धराप थाप्ने होटल स्क्वायरलाई कारबाही गर्नुपर्ने पीडितको माग छ।
सुशीलमान शाक्यलाई उहाँ त एउटा लास सरह भइसक्यो। उहाँको पिता, उहाँको श्रीमती, उहाँको बच्चाहरूलाई कानुनी न्याय दिनु पर्यो सरकारले। न्याय छ कि छैन नेपालमा, त्यो देखाउनु पर्यो। यदि रोमी अर्याललाई पनि बिना अब धरौटी, बिना तारिक छोड्छ भने यो तपाईँको यो भर्खरको यो सुरुवात हो यो।
घटना घटेको 4 महिनापछि मात्रै प्रहरीले जाहेरी लिएको थियो। प्रहरीले जाहेरी लिएपछि होटल सञ्चालक सविता भण्डारी र रोमी अर्याल विरुद्ध पक्राउ पुर्जी जारी गरेर प्रहरीले अनुसन्धान थालेको थियो। 69 वर्षीय सवितालाई स्वास्थ्य अवस्था ठिक नभएकाले बाहिरै राखेर अनुसन्धान गर्ने भन्दै अदालतले रिहा गर्ने आदेश दिएको थियो। रोमी अर्यालले भने सोमबार मात्रै प्रहरीमा आत्मसमर्पण गरेकी हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
ललितपुरको पुलचोक स्थित होटल स्क्वायरमा पौडी खेल्दा करेन्ट लागेर गम्भीर घाइते भएका सजिल मानको स्वास्थ्य अवस्था नाजुक रहेको छ। सजिल मानको उपचार खर्च बेहोर्नुपर्ने, होटल स्क्वायरलाई कारवाही गर्नुपर्ने र स्विमिङ पुलको मापदण्ड कायम गर्नुपर्ने माग गर्दै परिवार आन्दोलनरत रहेका छन्। तर घटना घटेको लामो समयसम्म पनि उनीहरूको माग पूरा हुन सकेको छैन भने सजिल मानले न्याय पाउने अनिश्चित बनेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, घटना भएको 5 महिनासम्म पनि न्याय पाउन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब न्याय चाहिँ सबैको लागि बराबर हुनुपर्ने हो। यहाँ होटलको लापरवाहीले गर्दाखेरि यहाँ घटना घटिरहेछ अनि उनीहरूले चाहिँ लुकाउन खोज्ने, लयरहरू ल्याएर भन्न यो लुकाउन खोज्ने कुराहरू भन्न जस्टिस नदिने, यो कम्पन्सेसन नदिने, अझ एक्सेप्ट पनि गरेको छैन जस्तो लाग्छ भन्नु उनीहरूले।
तस्करहरूले न्याय पाउने, देशभक्त निमुखाले न्याय नपाउने देशको रूपमा भयो। विशेष त यो जुन परिवर्तन धेरै राजनीतिक परिवर्तन धेरै भइसक्यो, तीमध्ये उपत्यकावासी विशेष नेवारहरू मात्रै उनीहरूले हेपा प्रवृत्ति धेरै छ। त्यो हेपा प्रवृत्तिको एउटा ज्वलन्त उदाहरण यो पनि लिन सकिन्छ।
जनताका लागि भन्दा पनि केवल एउटा धनाढ्य वर्ग, एउटा सीमित व्यक्तिहरूको लागि मात्र हो भन्ने त्यो प्रमाणित भइसकेको छ। पटक पटक यहाँ पीडित परिवारहरूले पनि प्रहरी प्रशासनसँग सहयोग माग्दाखेरि उल्टा लाठीचार्ज गरेर पठाउने।
सोझोलाई अथवा पीडितलाई अथवा भनौँ न अलिकति कमजोरलाई, कमजोरले न्याय पाउँदैन। किन भनेर भन्दाखेरि यहाँ हुने खाने ठुलाबडा अथवा नेताहरू भनौँ न, जोसँग पावर छ, पैसा छ, उहाँहरूले मात्र न्याय पाउने हो। त्यस कारणले गर्दा सजिलमान शाक्यले न्याय पाउनुपर्छ।
पावर, पैसा र पहुँचको भरमा चाहिँ जुन दोषी चाहिँ उन्मुक्ति पाउन खोजिरहेको थियो। विगत 5-6 महिनादेखि चाहिँ सजिलमान शाक्य दाई जो पौडी खेल्ने क्रममा चाहिँ स्क्वायर होटल, तपाईँले थाहा हुन्छ नि ललितपुरको स्क्वायर होटल जुन 3 तारा कि 4 तारे होटलले चाहिँ आफ्नो लापरवाहीले गर्दाखेरि चाहिँ सजिलमान शाक्य दाई र उहाँको परिवारले जुन अहिलेसम्म तपाईँको अन्याय पाएको छ नि, त्यही विरुद्ध हामी आवाज उठाउँदै आइरहेको छौँ।
खेलवाड भएछ होइन, पीडितलाई ठुलै खेलवाड भएछ। 5 महिना भइसक्यो, न एक्सन केही भयो होइन, एक्सन पनि लिएन अथोरिटीहरूले, कन्सर्न अथोरिटीले एक्सन लिएन। लास्ट टाइम जब हामी उठेँ त्यो बेला मात्र केसलाई चाहिँ एफआइआर चाहिँ दर्ता गरियो।
त्यो अब प्रशासनको लापरवाही, अब उनीहरूले अब के के अस्तिसम्म त हामी कसलाई थाहै थिएन, अनि त्यो थाहा नभएको उनीहरूले धेरै पेले पेलेर 5-5 महिनासम्म अब केसै दर्ता गरेन। अनि त्यही भएर चाहिँ अब हामी सबै अब थाहा भयो, अब समर्थनमा आएको।
हाम्रो प्रशासन र सरकार लाचार नालायक भएको कारण नै यो भएको हो।
हाम्रो सरकार यताबाट चलेको होइन, विदेशीको इसारामा चलिरहेछ यो सरकार। र यो सरकारले यसकै कारणले हो धेरै जनताले दुःख पाइरहेको।
यो धेरै कुरा यताउता छैन है। यो स्क्वायर होटलको मान्छेहरू एकदम पहुँचवाला मान्छेहरू हो होइन। उनीहरू एकदम पोलिटिकलमा पनि पहुँच छ, उनीहरूको न्यायालयमा पनि पहुँच छ। यो पावरफुल मान्छेहरू छ यिनीहरूले घुमाइरहेछ, झुलाइरहेछ।
आज हामी पीडित पक्षलाई चाहिँ न्याय दिनुपर्छ भन्ने तर्क राखेर हामी चाहिँ नि अगाडि बढेर आज हामी भेला भएका छौँ। न्याय चाहिँ हुनुपर्छ र साथै यसरी हामी नेवा समुदायले गैर नेवाहरूलाई परे पनि या गैर नेवाहरू हामीलाई परे पनि एक आपसमा हामी चाहिँ समन्वय गरेर चाहिँ नि सबैलाई चाहिँ न्याय दिनुलाई चाहिँ सबैले हात उठाउनुपर्छ। र।
काठमाडौँ महानगरीय प्रहरीले काठमाडौँको शान्ति बाटिकामा धरनामा बसेकाहरूलाई हटाएको छ। मंगलबार शान्ति बाटिकामा धरनामा बसेकाहरूको सबै सामानहरू निकालेर उनीहरूलाई धरना स्थलबाट हटाएको एक रिपोर्ट।
काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकाको हो। अनावश्यक रूपमा सार्वजनिक पार्क कब्जा गरेको भन्दै काठमाडौँ महानगरपालिकाले शान्ति बाटिकामा धरना बसेकालाई लखेटेको छ। मंगलबार बिहान महानगरले नगर प्रहरी पठाएर धरनामा बसेका मिटर ब्याज पीडित आरती गिरी लगायतलाई लखेटेको हो। धरनाका लागि तोकिएको माइती घरमा सरकारले निषेधाज्ञा जारी गरेपछि विभिन्न माग राख्दै आन्दोलनरत विभिन्न व्यक्ति शान्ति बाटिकामा आश्रय लिन गएका थिए। कोही निषेधाज्ञा अघि नै त्यहाँ बसेका थिए। शान्ति बाटिकामा धरनाका साथै बसोबासको स्थान बनाएको र त्यसका कारण रानीपोखरी र शान्ति बाटिका क्षेत्र फोहोर भएकाले हटाइएको काठमाडौँ महानगरले जनाएको छ। धरना बसेकाहरूले भने महानगरको कदमको विरोध जनाएका छन्। राज्यलाई आफूहरूको मागका बारेमा जानकारी गराउन धरनामा बस्दा बिना जानकारी हटाइएको उनीहरूको भनाइ छ। उनीहरूले महानगरले आफ्ना सामान जफत गरेको भन्दै आक्रोश जनाएका छन्।
अहिलेको अहिले जग्गा खाली गर्नु पर्यो भनेर हामीले चाहिँ सबै सामान उठाएर चाहिँ बाहिरसम्म फुकालिदिएको थियो। हाम्रो ब्यानरहरू समेत सामानहरू समेत चाहिँ त्यो कचराको डब्बामा गाडीमा चाहिँ हालिसकेर चाहिँ लग्न तयार थियो। हामीले सोद्धाखेरि तपाईँले खाली मात्र गराउने आदेश छ कि हाम्रो सामान पनि खोज्ने आदेश छ? तपाईँहरू चोर हुनुहुन्छ कि तपाईँ प्रहरी हुनुहुन्छ? तपाईँहरू गुन्डा हुनुहुन्छ कि प्रहरी हुनुहुन्छ? हामीलाई चाहिँ अहिलेको अहिले खाली गर्नुपर्छ। एसएसपीले चाहिँ यस्तो दादा तरिकाले चाहिँ धम्की दिने अनि चाहिँ आधी घन्टामा चाहिँ सबैलाई हटाइदिने, ताल्चा साल्चा सबै मार्दैछ। हाम्रो सामानहरू यतै अल्पत्र अवस्थामा छ। अनि चाहिँ हामीहरू आफ्नो आवाज राख्न पाइने कि नपाइने यो डेमोक्रेसी कन्ट्रीमा? आफ्नो आवाज हामीलाई चाहिँ दुःख भएको छ, हामीलाई पीडा भएको छ, हामी चाहिँ आफ्नो आवाज बोल्न पाइने कि नपाइने? कहीँ त ठाउँ दिनु पर्यो। माइती घर निषेधित गर्नुभयो, शान्ति बाटिका निषेधित गर्नुभयो, अब कहाँ जाने हामीहरू? कि त मारिदिनु, गोली छ भने तपाईँहरूसँग मारिदिनु, हामीलाई पीडित न्याय माग्दैन।
शान्ति बाटिका सार्वजनिक पार्क हो। पार्कलाई 11 महिनादेखि केहीले कब्जा गरेर बसेको भएकाले उनीहरूलाई त्यहाँबाट हटाइएको महानगरको भनाइ छ। तर शान्ति बाटिकाबाट लखेटिएका पीडितहरूलाई कहाँ पठाउने भन्ने महानगरले केही भनेको छैन। धरनारत पीडितहरू अहिले सामानहरू जम्मा गरेर शान्ति बाटिका बाहिर बसेका छन्।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने भएको छ। मंगलबार सुरुङ मार्गको स्थलगत अनुगमन गर्दै समितिले सबै समस्या समाधान गर्दै द्रुत गतिमा आयोजना सम्पन्न गर्नुपर्ने भएकाले छिटोभन्दा छिटो समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने जनाएको हो। समितिका सभापति प्रकाश पन्तले आयोजना निर्माणको काम सन्तोषजनक नै देखिएको बताउनुभयो। उहाँले धादिङ र काठमाडौँका क्षेत्रमा मुआवजा लगायतका केही समस्या रहेको भन्दै यसलाई समाधान गर्न सरकारलाई आवश्यक निर्देशन दिने बताउनुभयो। अहिलेको अवस्थामा काम भए पनि केही दिनभित्रै सुरुङ मार्गको ब्रेकथ्रु हुने जानकारी पाएको उहाँले बताउनुभयो। सभापति पन्तले आयोजना समयमा नै सम्पन्न गर्न सबैले जोडबल गर्नुपर्ने भन्दै एक वर्षभित्रै सुरुङ मार्ग पूर्ण रूपमा सम्पन्न हुन सक्ने देखिएको धारणा राख्नुभयो।
सम्पन्न हुनुपर्छ भन्ने कुरामा हामी सबैको जोडबल माग पनि छ र त्यहाँ जग्गा लगायतका केही मुआब्जामा अलिकति सामान्य समस्याहरू बाँकी रहिरहेको भन्ने कुराहरू देखिया छ। त्यसलाई सरकारले समयमै त्यसलाई त्यो समस्याको समाधान गर्नु पर्यो। त्यसलाई समयमै त्यो विषयलाई टुङ्ग्याएर अगाडि बढ्न सक्यो भने अबको एक वर्षभित्रमा सरकारले द्रुत गतिमा काम गर्यो भने यो सुरुङ मार्गको चाहिँ सम्पन्न हुने चाहिँ देखिन्छ। ब्रेक थ्रु गर्ने कुरा एकदम छोटै समयमा पनि हुन सक्ने सम्भावना छ भने यसलाई कम्प्लिट सबै सुविधाहरू सुविधा सम्पन्न तरिकाले यसलाई सुचारू नै गर्ने हिसाबले चाहिँ अझै एक वर्षको समय लाग्ने सम्भावना छ। द्रुत गतिमा सरकारले सबै समस्या समाधान गरी यसमा केन्द्रित भएर काम गर्नुपर्ने चाहिँ देखिन्छ र यो एउटा ऐतिहासिक र एउटा मोडल नमुना पनि हुनसक्छ। हामीले त्यसतर्फ पनि हामीले सोच्नुपर्ने छ। होइन, हामीले यो यसको चाहिँ यो अब बन्दै गर्दा यसको चाहिँ कति छिटो बनिरहेको छ, यसमा केही अरू झमेलाहरू छन् छैनन् भन्ने तरिकाले हामीले यसलाई अवलोकन गरेका हो। सामान्य मुआब्जा बाहेक ठुलो समस्या देखिया छैन। अब अपेक्षाकृत रूपमा यो अगाडि बढेको देखिएछ। त्यो मुआब्जा लगायतका विषयहरूलाई समयमै टुङ्गाएर अनि जनताका पनि सामान्य स्थानीय तहको स्थानीय जनताको पनि कुराहरूलाई सुनेर यसलाई त्यस समयमै ती सामान्य विषयहरूलाई टुङ्गाएर अगाडि बढ्नुपर्छ। सरकारलाई अब यो आज हामीले अवलोकन गरिसकेपछि समितिमा यसलाई फेरि छलफल गरेर समस्याहरूलाई चाँडै चाँडै टुङ्ग्याउ भनेर निर्देशन पनि पठाउँछौँ।
निर्माणाधीन काठमाडौँ धादिङ जोड्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको समग्र भौतिक प्रगति करिब 68% रहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि क्यालिफोर्नियामा आएको शक्तिशाली आँधीका कारण बाढी, पहिरो र बिजुली अवरुद्ध, केहीको मृत्यु। लस एन्जलस लगायत दक्षिणी क्यालिफोर्नियाका केही भूभाग खाली गर्ने आदेश जारी। र दोस्रो संस्करणको केपी ओली कपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। क्यालिफोर्नियामा आएको शक्तिशाली आँधीका कारण बाढी, पहिरो र बिजुली अवरुद्ध हुँदा रुखहरू ढलेर कम्तीमा 3 जनाको मृत्यु भएको जनाइएको छ। आँधी सुरु भएदेखि अग्नि अधिकारीहरूले 130 भन्दा बढी बाढीका घटनाहरूको प्रतिक्रिया दिएका छन् र धेरै उद्धारहरू सञ्चालन गरेको बताएका छन्। लस एन्जलस र आसपासका क्षेत्रमा 24 घण्टामा करिब 6 महिनाको वर्षा हुने अनुमान गरिएको छ। मङ्गलबारसम्म भारी वर्षा र जनजीवन जोखिममा पर्ने मौसमविदले बताएका छन्। अधिकारीहरूले लस एन्जलस लगायत दक्षिणी क्यालिफोर्नियाका केही पहाडी इलाकाहरूलाई खाली गर्ने आदेश जारी गरेका छन् भने सहरका नेताहरूले आपतकालीन घोषणा गरेका छन्।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। दोस्रो संस्करणको केपी ओली कपको उद्घाटन खेलमा केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने भएको छ। आयोजक राष्ट्रिय युवा संघ नेपालले मंगलबार काठमाडौँमा फागुन 11 गतेदेखि 19 गतेसम्म हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगितामा केपी ओली फुटबल क्लबका साथै 7 ए डिभिजन क्लबले सहभागिता जनाउनेछन्। यस्तै भारतको दिल्ली फुटबल क्लब र भारत वेस्ट बंगालको माने भन्ज्याङ क्लबले समेत सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगितामा विजयी टोलीले 11 लाख रुपैयाँ र दोस्रो हुने टोलीले 5 लाख रुपैयाँ प्रदान गरिने युवा संघले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई पनि 1 लाख रुपैयाँ नगद पुरस्कार प्रदान गरिने। यसैगरी प्रतियोगिताको सर्वोत्कृष्ट गोलरक्षक, सर्वोत्कृष्ट गोलकर्ता र उदीयमान खेलाडीलाई पनि जनही 50,000 रुपैयाँ पुरस्कार प्रदान गरिने जनाइएको छ भने हरेक खेलको म्यान अफ the म्याचले पनि 15,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। जापान सरकारले नेपाल जुडो संघलाई जुडो पोसाक सहयोग स्वरूप प्रदान गरेको छ। मंगलबार काठमाडौँ स्थित जापानी दूतावासमा आयोजित कार्यक्रममा नेपालका लागि जापानका राजदूत किकुता युताकाले संघलाई 240 थान जुडो पोसाक हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा राजदूत किकुताले जापान जुडो फेडरेशनको सहयोगबाट एसियाली खेलकुद एची नागोया 2026लाई लक्षित गरी प्रशिक्षण गरिरहेको नेपालका जुडो खेलाडीलाई मद्दत पुग्ने बताउनु भएको हो। त्यस्तै नेपाल जुडो संघका अध्यक्ष दीपक बज्राचार्यले उक्त सहयोगले नेपालका जुडो खेलाडीहरू प्रोत्साहन हुने बताउनुभयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
दल सफल हुँदा देश भने असफल भएको भन्दै नेताहरूले नै उठाए दलमाथि प्रश्न। संघीयता आफैमा समस्या नभए पनि त्यसको अभ्यास, विचार र पात्रहरूमा समस्या रहेको तर्क।
सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदलाई प्रधानमन्त्री दाहालको निर्देशन। चालु अधिवेशनमा टिआरसी लगायत महत्वपूर्ण कानुन पेश गर्ने सरकारको तयारी रहेको जानकारी।
अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसद समितिबाट पारित। राज्य व्यवस्था तथा सुशासन समिति बैठकबाट परिमार्जन सहित अघि सारियो।
विदेशी शक्तिको इशारामा नेपालबाट हिन्दु राष्ट्र हटाइएको राप्रपा नेपालका अध्यक्ष थापाको आरोप। सत्ताको खेलको नियम परिवर्तन नभएसम्म जनताले मुक्ति नपाउने दावी।
र रुसी सेनामा भर्ती भएका नेपालीका परिवारहरूले सकुशल फिर्ताको वातावरण बनाइदिन माग गर्दै रुसी राजदूतावास अगाडि धरना। रुसी सेनामा करिब 15,000 कार्यरत रहेको भनाई।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।